दर्शकवृन्द नमस्कार। चामलभन्दा सस्तो जीवन नेपालीको। हुम्लामै चामल पाइन्थ्यो भने सम्भवतः पहिरोमा परेर 35 वर्षीय तेजबहादुर बुढाको मृत्यु हुने थिएन। उनको अकाल मृत्युसँग चामलका लागि कम्तीमा 9 दिन हिँड्नुपर्ने हुम्ली बाध्यता जोडिएको छ। त्यही बाध्यताले अदानचुली गाउँपालिका 2 नम्बर श्रीनगरका तेजबहादुर, कलबुढा र हरूबुढा बुधबार झिसमिसैमा घरबाट हिँडे। चामल बोकाउन 62 भेडा च्याङ्राको बथान लिएर गएका उनीहरूले फुलपातीका दिन घर आइपुग्ने लक्ष्य राखेका थिए। चामल पाउने आशा गरिएको ठाउँ थियो बाजुराको कोल्टी। भेडा च्याङ्राको बथानसहित त्यहाँ पुग्न 4 दिन लाग्थ्यो। फर्किँदा भारीसहित 5 दिनमा आइपुगिएला कि भन्ने हिसाब गर्दै उनीहरू अगाडि बढिरहेका थिए। राति 2 बजे पशु धपाउन थाल्थे। 8 बजेपछि यिनलाई चराउन बस्थे। तेस्रो दिन शुक्रबार बिहान बाजुराको हिमाली गाउँपालिका 6 स्थित राँगे भिर पार गर्दै थिए। अचानक चट्टानसहितको पहिरो खस्यो। प्रष्ट देखिने उज्यालो भइसकेको थिएन। अर्कातिर भेडा च्याङ्राको बथान थियो। तेजबहादुर उम्किनै पाएनन्। पुरिएर घटनास्थलमै उनको मृत्यु भयो। त्यही पहिरोमा उनका 8वटा, हरूका 6वटा र कलको एउटा भेडा पनि पुरियो। कल र हरू भने भाग्यले बाँचे। खाद्यान्नका लागि जीवन गुमाउनु पर्ने हामी निमुखा हुम्लीको नियति नै यस्तै। बाँकी रहेका 47 भेडा च्याङ्रा लिई फर्कँदै गरेका उनीहरूले फोनमा भने, श्रीनगरकै डिपोमा चामल भएको भए हामी दसैँको मुखमा यसरी रातारात कहाँ हिँड्नु पर्थ्यो र छिमेकी तेजबहादुरको मृत्यु कहाँ हुन्थ्यो र पीडाको व्यथा सुनाए। जिल्लामै चामल छैन, खाद्यका कर्मचारी पनि छैनन्। सिडिओलाई जोडबल गर्न सिमकोट आएकी छु। सोमती रावल, एडी उपाध्यक्ष, अदानचुली गाउँपालिका, हुम्ला। दसैँमा समेत चामल छैन। स्थानीयवासीको खप्की कति सहनु, हामी त कार्यालय छाडेर हिँड्यौँ। खेमराज काफ्ले, श्रीनगर डिपोका प्रमुख। माथि भनेको भन्दैछु, तैपनि चाडबाडमा समेत चामल दिन नसक्ने भयौँ। लक्ष्मी प्रसाद बास्कोटा, प्रमुख जिल्ला अधिकारी। माथिका उद्धरणहरू जिम्मेवार व्यक्तिहरूका थिए। घटना भएको थाहा पाएपछि गाउँका वडा अध्यक्ष दलबुढा, मृतकका भाइ नेत्र लगायत गाउँले घटनास्थल पुगेर बाटैमा अन्तिम संस्कार गरेका छन्। दसैँको मौकामा घर परिवारलाई 2 छाक भात खुवाउने र बालबच्चालाई एकजोर नयाँ लुगा लिएर आउने भन्दै दाजु घरबाट हिँडेका हुन्, तर फर्केर आएनन्। दैवले चुडेर लग्यो। भाइ नेत्रले भक्कानिएर भने, अब घर परिवार अलपत्र पर्ने भयो, चुलो पनि बल्ने अवस्था रहेन। नेपालको विकासको अवस्था यसले छर्लङ्गै बनाउँछ। चाडबाडमा 2 छाक खानका लागि एक हप्ताको पैदल यात्रा गर्नुपर्ने। डिपो छ, चामल छैन। 2 छाक टार्न खाद्यान्नकै लागि बाजुरासम्म चक्कर लगाएर जीवन गुजार्नुपर्ने सर्वसाधारण हुम्लीको रहर कदापि होइन। जिउनकै लागि बाध्यता। गाउँ नजिकै श्रीनगरमै रहेको नेपाल खाद्य संस्थानको डिपो रित्तै नभएको भए दसैँको मुखमा चामलका लागि धुलो मैलो भएर बाजुरा पुग्नु उनीहरूका लागि आवश्यक हुने थिएन। श्रीनगरको खाद्य डिपोमा चामलको गेडै छैन। श्रीनगरको डिपोमा मात्रै होइन, 3वटा वितरण केन्द्र रहेको हुम्लामा रहेका संस्थानका सबै गोदाम दसैँमा समेत रित्तै छन्। श्रीनगरमा एक महिना अघि नै चामल सकिएपछि कर्मचारीहरू त्यहाँबाट हिँडिसके। भएको चामल महिनाको एक दिन ओडा ओडालाई भाग लगाएर बाँड्दा पनि अघिल्लै महिना सकियो, श्रीनगर डिपोका प्रमुख खेमराज काफ्लेले भने। दशैंमा समेत चामल नभएपछि स्थानीयवासीको खप्की सहन नसकेर हामी त हिँड्यौँ। चालु आर्थिक वर्षको चामलको कोटाबारे अहिलेसम्म अत्तो पत्तो नभएको उनले जानकारी दिए। सरकारले ढुवानी अनुदान दिने भएकाले डिपोले बिक्री गर्ने र बाजुराको कोल्टीमा पाइने चामलको मूल्य लगभग उस्तै हुन्छ। गाउँघरमा पसलले फाटाफुट्टा चामल बिक्री गरे पनि भाउ छोइ नसक्नु, किनि नसक्नु हुन्छ। कोल्टीमा 4000 प्रति क्विन्टल पर्ने चामललाई गाउँघरमा 10,000 पर्छ, हुम्ला मदानाका बद्री रावलले भने। उपलब्ध भएका बेला श्रीनगरको डिपोमा 3500मा उसिना चामल पाइन्थ्यो। स्थानीय उत्पादनका नाममा मकै, चिनी र सिमी मात्रै फल्ने मकै, चिनो र सिमी मात्रै फल्ने श्रीनगर क्षेत्रका बासिन्दाको खाद्यान्न मागलाई संस्थानको डिपोले पूर्ति गर्न सक्दैन। अघिल्लो आर्थिक वर्षको कोटामा 6000 क्विन्टल चामल वितरण गरेको डिपोले जनाएको छ। 20,000 क्विन्टल भए पनि नपुग्ने अवस्थामा त्यतिले के पुग्थ्यो, डिपोका प्रमुख काफ्लेले भने। उपाय नभएपछि स्थानीयवासी बाजुरा जान्छन्। आदानचुली गाउँपालिकाकी उपाध्यक्ष सौमती रावल एडी त्यसैको पहल गर्न सदरमुकाम सिमीकोट गएकी छन्। जिल्लामै चामल छैन, सिडिओलाई जोडबल गर्न सिमकोट आएको छु, खाद्यका कर्मचारी पनि छैनन्, उनले भनिन्। हुम्लाका प्रमुख जिल्ला अधिकारी लक्ष्मीप्रसाद बास्कोटाले चामल उपलब्ध गराउन नसकिने अवस्था रहेको सुनाए। चाडबाडमा चामल दिन नसकिने भयो, उनले भने। माथि भनेको भनेछु। जीविसको 2 वर्ष अघिको तथ्याङ्क अनुसार श्रीनगर क्षेत्रमा पर्ने साबिकका श्रीनगर, महिला, मदाना, कालिका र जैर गरी 5 गाविसमा 3200 परिवार छन्। अहिले श्रीनगर र कालिका मिलेर आदानचुली, महिला र मदाना मिलेर ताजाकोट र जैर गाविस सर्केघाट गाउँपालिकामा मिलेका छन्। श्रीनगर क्षेत्र हुम्ला सदरमुकाम सिमकोटबाट 44 कोस दूरीमा पर्दछ। यस डिपोका लागि सुर्खेत, धनगढी र बाजुराबाट संस्थानले चामल ढुवानी गराउँछ। तर कर्मचारीहरू चामल आएपछि लुछाचुँडी हुने भएकाले सधैँ भयभीत हुने बताउँछन्। गाउँमै खाद्यान्न उपलब्ध नहुने भएपछि पुस्तौँदेखि यस क्षेत्रका बासिन्दा खाद्यान्न ओसार्न सामान्यत हिउँदको समय मङ्सिर पुसतिर बाजुरा झर्छन्। यस अवधिमा कवाडीदेखि कोल्टीसम्म चामल ओसार्ने भेडा च्याङ्रासहित ओहोर दोहोर गरिरहेका हुम्लीहरूको लस्करै बाटैभरि भेटिन्छ। बालकदेखि वृद्ध हुम्लीको जीवनचक्र यतिकैमा ठिक्क छ। हिउँदमा रकमको जोहो गर्न नसक्ने परिवारहरू दशैंका मुखमा खाद्यान्न लिन आउँछन्। बाजुराबाट चामल नल्याए छाक टार्ने अवस्थै हुँदैन, कालिकाका पदमबहादुर शाहीले भने। तर त्यति पार लगाउँदा बाटोमा उनीहरूले अनेकौं शास्ति खेप्नुपर्छ। भेडा चोर्ने, स्थानीय युवाहरूबाट लखेटिने गरेको दुःख सुनाउँछन्। त्यसैमा यसपालि हामी हुम्लीलाई यस्तो विपत्ति आइलाग्यो। गाउँले घटनामा परेपछि राँगे भिर पुगेका वडा अध्यक्ष दलबुढाले भने। हुम्लामा जन्म र मृत्युमा चामल अनिवार्य चाहिने संस्कार छ। त्यतिकै लागि पनि पाइँदैन, सिमकोटका रमेश आइडीले भने। खानै नपाएर ज्यान जाने अवस्था छ। टाढैबाट ल्याएर भए पनि खाएर ज्यान बचाउन चाहन्थे तेजबहादुर। हुम्ली जनतालाई किनेर खान पनि चामल उपलब्ध गराउन नसक्ने सरकारी लाचारीको परिणाम अन्तत उनको ज्यानै गयो। घटना सुनेपछि उनकी श्रीमती बेहोस छिन्। चिसो चुलो अगाडि लालाबाला रोइरहेका छन्। उनीहरू दोस्रो रात बाजुराको रुगिन स्थित धुलाचौरमा बास बसेका थिए। अघिल्लो रात जस्तै 2 बजेतिर त्यहाँबाट अगाडि बढे। बिहान 4 बजेतिर राँगैभिरको बाटोमा हिँड्दै थिए। पहिरो गयो। भेडा धपाउन कलरहरू अलि पछाडि भएकाले बाँच्न सफल भए। जिल्ला प्रहरी कार्यालय बाजुराका इन्सपेक्टर जगदीश भट्टले भने अघि रहेका तेजबहादुर पहिरोमा परे। कर्णाली राजमार्ग निर्माणका क्रममा नेपाली सेनाले हालै राँगेभिरको चट्टानमा विस्फोट गरी ट्र्याक खोलाएकाले वर्षातमा जताततै पहिरो खस्ने गरेको छ। एउटा भेडा च्याङ्राले 12 देखि 18 किलोसम्म चामल बोक्दछ। 3 8.5 क्विन्टल चामल र लत्ता कपडा लैजाने उनीहरूको योजना थियो। तेजबहादुरको निधन भयो। दाह संस्कार अघि हेर्दा उनको गोजीमा 14,470 रुपैयाँ पाइयो। त्यसले कोल्टीमा करिब 3.5 क्विन्टल चामल आउँथ्यो। त्यसभन्दा सस्तो भयो उनको जिन्दगी। दर्शकवृन्द, नेपाली समाजले बाँच्नका लागि गर्नुपर्ने सङ्घर्ष, विकासको अवस्था, चाडपर्वमा चामल, पर्वमा मात्र चामल खानुपर्ने बाध्यता र त्यही चामल लिनका लागि हप्तौँको पैदल यात्रा, दुर्गम अभावै अभावले छटपटिएको नेपाली समाजको यथार्थ विवरण यसले प्रस्तुत गरेको थियो। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनुहोला। राम्रो लागे राम्रो भनिदिनु होला र नराम्रो लागे नराम्रै भनिदिनु होला। तपाईँहरूको सल्लाह सुझावको सधैँ प्रतीक्षा गर्दछु। यो नेपाली समाजको सचित्र वर्णन थियो दर्शकवृन्द। यो त एउटा प्रतिनिधि घटना मात्रै हो। नेपाली समाज योभन्दा अझै बढी सङ्कटमा छ, दुःखमा छ। हामी त्यहाँसम्म पुग्न सकेका छैनौँ। राज्य बेखबर छ। हामी आफै नागरिक पनि गैर जिम्मेवार छौँ। हामी ती नागरिकका लागि, हामी जस्तै ती मान्छेका लागि हामी केही गर्न सोच्दैनौँ, आफ्नो जिम्मेवारी सोच्दैनौँ। कति विकट छन् हाम्रा भूगोलहरू, कति दुःखमा छन् हाम्रा दाजुभाइहरू। त्यसमा हामीले केही गर्ने अठोट गर्न सक्यौँ भने, एउटा इँटा पनि थप्न सक्यौँ भने, जिम्मेवार निकायलाई अम्लो ठडाइदिन सक्यौँ भने, घचघचाउन सक्यौँ भने र राजनीति र कर्मचारी तन्त्रलाई खबरदारी गर्न सक्यौँ भने यसलाई केही हदसम्म न्यूनीकरण गर्न सकिन्थ्यो होला दर्शक भन्दै बिदा चाहन्छु। र हामीले यो यी कान्तिपुरको सहयोगमा, कान्तिपुर डेलीको सहयोगमा हामीले यो कार्यक्रम तयार पारेका थियौँ। हस्त धन्यवाद, तपाईँहरू सबैको जय होस्। यो दुःखको घडीमा भए पनि तपाईँहरूलाई आउँदै गरेको 2074 सालको बडा दशैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।